Hello everyone, good morning. Welcome back to my Innocent Health Worker YouTube च्यानलमा सबैजनालाई। आज पनि सधैँ जस्तै निरन्तर अफिस आइसकेँ, तर आज छुट्टै छुट्टै छ। आज चाहिँ अफिसमा के छ भने मन्थली रिपोर्ट मङ्सिरको निकाल्नुपर्ने। हिजो आधी निकालियो, आज अलिकति बाँकी छ। मेरो अनुहार हेर्नु न साथीहरू, के साह्रो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यतातिर कति धेरै चिसो छ। अन्त यहाँ चाहिँ एक हप्ताको मेला लागिरहेछ हाम्रो एरियामा, हाम्रो ठाउँमा। म पनि हिजो गएर आएको, तर मलाई चाहिँ अलिक टाउको टाउको दुखिरहेको छ हिजोदेखि नै। सबैभन्दा टेन्सन चाहिँ अहिले मलाई भनेको मेरो फेसको छ कि साथीहरू। आज चाहिँ म रिपोर्ट बनाउँदैछु, अलिकति बाँकी छ होइन। यो सकेपछि चाहिँ अनि बिरामीहरू हेर्छु होला। र आजभोलि चाहिँ खासै भिडियो पनि हालेको छैन, किनभने कन्टेन्ट नपाउने होइन। कन्टेन्ट हाम्रो हेर्नुहोस् त कति हो कति हाम्रो स्वास्थ्य कर्मीलाई त होइन, तर कस्तो कुन बेला गर्ने भन्ने कुरामा फरक पर्छ। धेरै छन् यस्ता कन्टेन्टहरू बनाउनुको लागि, तर मलाई चाहिँ अलिकति सहजै नलागेको कि के हो कि आजभोलि त भन्दै म चाहिँ अब रिपोर्ट निकाल्नु सुरु गर्छु होइन। यो रिपोर्ट निकालिसकेपछि चाहिँ म फ्री हो कि साथीहरू, रिपोर्ट निकालिसकेपछि फ्री हो। अब नेपालको जागिरले नहुने भए साथीहरू, म अब विदेश जाने प्लान गर्दैछु। कस्तो रहेछ विदेश जाँदाखेरि हेरौँ। यो अलिकति बाँकी चाहिँ सकाइहाल्छु। अनि साथीहरू हेर्दा पो के अरे रिपोर्ट भनिन्छ, तर धेरै गाह्रो छ। यो पनि काउन्टरमा इन्ट्री गर्नु बाँकी छ अझै।
साथीहरू, यो जनजातिको के भन्छ, जनजाति र जनजाति र होइन क्या, जनजाति छुट्याउनुपर्छ होइन। ब्राह्मण कति, छेत्री कति, राई कति, मगर कति, तर त्यो सबै जनजातिमै आइपर्छ। तर महिला पुरुष महिला पुरुष छुट्याउनुपर्छ। 2, 3, 4, 5, 6, 8। दिमाग मेरो कहाँ हराएछ थाहा छैन। मेरो चाहिँ फेस एकदम बिग्रेछ कि साथीहरू, कस्तो बिग्रेछ बिग्रेछ। म यो मेरो फेसलाई कसरी बनाउने होला? 1, 2, 3, 4, 5, 6, 7। 7 भनेपछि 1, 2, 3, 4, 5, 6, 7 जना। 1, 2, 3, 4, 5, 6, 7। 7। 3, 1, 2, 3, 4, 5, 6, 7। 1, 2, 3, 4, 5, 6। 1, 2, 3, 4, 5, 6। यो पनि सक्यो फाइनल साथीहरू। यो यसरी अस्ति मैले देखेको कि यसरी के भने मेरो स्वर कस्तो अल्छी लाग्छ बोल्नु। आइहाल्छ त्यसो भए यसरी गर्नु सबै हेर्दा पो सजिलो। अब अरू के बाँकी छ? अब अस्ति मिलाएको थिएँ। यसमा तिनजना, 1, 4 भनेपछि 15, 15, 20, 21, 1, 2, 15, 20, 25, 30, 31, 32, 33, 34, 35, 35। 15, 20, 25, 30, 31, 32, 33, 34, 35 जना। 35, 20 अनि 6। पुग्यो, पुग्यो, पुग्नु पर्ने यति त अब गरेको भन्दै आज म बिरामीहरू हेरेको पनि फोटोहरू खिच्छु, भिडियो बनाउँछु साथीहरू होइन। अनि के मलाई के के हुन थालेछ आजभोलि मलाई पनि थाहा छैन होइन। अनि मैले तपाईँहरूलाई भनेको थिएँ नि त पहिला पनि होइन, म चाहिँ मेरो च्यानलको नाम चाहिँ मैले किन त्यस्तो राखेँ भन्ने कुराको बारेमा चाहिँ म तपाईँहरूलाई भिडियो बनाउँछु भनेको थिएँ। तर अलिकति त्यसमा चाहिँ अलिकति जोस जागर भन्दाखेरि पनि टाइम त प्रशस्तै छ होइन, तर के भने एक चिसोले गर्दाखेरि पनि होइन बनाउनु अलिक अल्छी लागेको थियो। अब let's see, भोलि पर्सितिर बनाउँछु कि। अब हाम्रो चाहिँ हिजोदेखि सप्ताह सुरु भएको छ यहाँको, अनि अलिकति यताउता गइन्छ होला। अनि 5देखि 9 गतेसम्म त तपाईँको के छ, भलिबल गेम छ यहाँ। अनि त्यसपछि 10, 11, 12 गतेसम्म अरू गाउँघर क्लिनिक, अनि 13, 14, 15 त्यति त्यति हुन्छ। अनि 20, 21, 22 फेरि खोप, अनि म 24, 25तिर घर जाने भनेको छु। हेरौँ अब, हेर्दै जाउँ साथीहरू। आज चाहिँ म कतिजना बिरामी आउनुहुन्छ। मैले तपाईँहरूलाई पहिला पनि भन्दै गरेको छु, बिरामीहरू झन् कम हुँदै गयो कि यहाँ। यहाँ मात्रै सबै ठाउँ कमै छ, किनभने अहिले धान काट्ने, कोदो टिप्ने, के भन्छ दालहरू के भन्छ उठाउने, कुट्ने, अनि सँगसँगै के अरे आलु रोप्ने, गहुँ छर्ने, यति मल बोक्ने, यति चापाचाप काम छ यो एरियामा होइन। अरू ठाउँमा त मलाई थाहा छैन, तर म काम गर्ने ठाउँमा यति धेरै यति धेरै छ, एक मेला लागेको छ होइन। त्यो कारणले गर्दा पनि कतिपय बिरामी भएर पनि ए पछि जाउँला नि त काम सकेपछि भन्नेहरू हुनुहुन्छ होइन। अनि हुनुहुन्छ र कतिपयहरूले चाहिँ त्यही 10, 11, 12 कुरेर बस्नुहुन्छ क्या। 10, 11, 12 गते यहाँ हाम्रोमै हाम्रै केन्द्रमा आइहाल्नुहुन्छ भन्ने कुराले पनि बसिरहेको हुन्छ। तर अहिले हाम्रोमा बिरामी एकदम कम आउनुभएको छ र यो साल त सुत्केरी भएको छैन यसपालि त। के गर्ने ल, सुत्केरी त छन्, सुत्केरी हराएको छ। अब एक दिन चाहिँ अब के चाहिँ गर्नु सकिन्छ, एकजना बहिनीलाई को बाँकी थियो, कता कता अब होला नि त नि। भइसक्यो है सर यहाँ गर्नु। अनि यहाँ मेरो यस्तो ओठ टोकेर नै मैले घाउ बनाएको छु नि साथीहरू। अनि अर्को के भन्नु पर्ला थियो मैले तपाईँहरूलाई, कुरा गर्दै थिएँ बिर्सेँ मैले। र सुत्केरी दिदीबहिनीहरू चाहिँ आजभोलि डेट सकेर पनि कता कता हराएको छन्, खोज्नु जानुपर्ने स्थिति आइसक्यो घर घरमै। के चाहिँ अह थाहा भएन मलाई त, छैन यहाँ।
चाबी?
उता हो, उता झ्यालमा, ओपिटीको झ्यालमा बिरामी खोज्नु जानुपर्ने छ। अहिले तपाईँहरू चाहिँ हेर्दै गर्नु, बिरामी आयो भने म हेरिहाल्छु नि, बिरामी कमै छन् है साथीहरू। साथीहरू के भन्छ नि, पेपरमा के भन्छ नि उतारेर पनि उसीमा बनाएर पनि अब इन्ट्रीको लागि तयार भइसकेँ। अब इन्ट्री गर्छु। के भन्छ, धेरै धेरै चाहिँ भिडियो बनाउँदिनँ, किनभने धेरै लामो हुन्छ नि त। किनभने यति धेरै काम छ, एक कामलाई फिनिस गर्नुको लागि पनि लगभग लगभग 1.5 घन्टा, एक आधी घन्टादेखि 1 घन्टा लाग्छ। सो बिच बिचको चाहिँ म बनाउँछु र अन्तिमको दुईवटा इन्ट्री गर्नुपर्छ, त्यही हो, धेरै चाहिँ गर्दिनँ। वान।
के भन्छ पर त्यो कसले लगायो?
के?
चुला।
हाँ?
चुला।
अह, मलाई थाहा भएन है। छैन?
छैन।
ला, के भन्नुहुन्छ तपाईँ? थाहा भएन त्यसो भए। हामीले सोधेर पनि लगेको छैन, कस्तो मान्छेहरू रहेछ। सरलाई थाहा छ कि?
परको चुला कसले लगायो? चुला कसले?
कहिले लगेको?
एक हप्ता नै होला।
फुटाइदिनु पनि सक्छु, तर म अलिक
भएको चाहिँ के हाँ
त्यही भएर चाहिँ त्यत्तिकै अल्छी लागेको।
गयो कि अलिअलि भएको दिमाग पनि ह्याङ ओभरतिरै हाँ।
छैन।
ल यसलाई जोड्नु त कति भयो?
केलाई?
कतिजनाले खोप लगायो, कतिजना बच्चा आएको थियो, जोड्नु जोड्नु।
यसमा एकजना आयो, बिसिजी एकजना भइहाल्यो, पहिलो एकजना।
होइन, टोटल कतिजना बच्चा, कति खोप कसले लगायो मतलब छैन, कतिजना भयो त्यो जोड्नु।
अब गर्नु पऱ्यो 1 2 5 6
ए यसो गर्दैन क्या, यसो गर्नु गर्दाखेरि 2, यहाँ हाल्नु न, कर्सर हाल्नु न, 2 7 कति भयो?
गर्नु त्यही त। 2। अनि 9 भयो।
9, 9 2 12, 12 3 15, 15 3 18, 18 19, अनि एकजना त्यो 20 जना।
18 19।
20।
अनि 20 जना हो त।
9 2 11, 11 5 17, 17 एकैछिन,
यहाँनिर 10 बनाउनुपर्छ।
7 2 9, 9 2 11, 11 अनि 6 17 18 19 जना।
2 30 5 10 8 10 10 5।
यता टिसिभी टिडी टिडी 10 डोज लेख्नु न।
टिसिपीको भयो, आइसक्यो। टिडीको
त्यही हो,
यसमा पहिलो कतिजना छन्?
हेर्नु पर्दैन।
केही पनि नहुने खालि। 9 5 हो, 9 5 5, त्यसपछि 5,
10
त्यसपछि 10 छ, 10, त्यसपछि आएर
अगाडि अगाडि 17 नम्बर होइन,
तर मिल्दैन नि, 17 र हो। ज्वरोमा 5, अन्यमा कुन छ? केही पनि छैन अन्यमा। गाउँघर क्लिनिक छैन एउटै पनि, जिरो जिरो छ त
एकैछिन एकैछिन, त्यहाँ 9 जना मात्र लेख्नु त, यता उता
यसमा। यो 9 नै छ त।
10 बनाइदिनु। कम्प्लिट।
4, दोहोऱ्याएर 5। आइरन पहिलो चक्की 1,
8जना अझै छ नि त्यहाँ, 8 हो त्यहाँ।
दोहोऱ्याइ पहिलो 1। अर्को के छ?
0।
जुकाको 1, क्याल्सियम 1। स्कुल गयो? जुका जम्मा कति छात्रा छात्रा 177 हो, 177।
154।
अनि 55।
छैन, कम्प्लिट गरिदिनु।
कम्प्लिट।
तल।
गर्भवती पहिलोपट्टि केही छैन, के पिल्स वितरण एकजना मात्रै रहेछ।
एकजना।
श्वास प्रश्वास रोगी कतिजना छ?
छैन, तल नि छैन।
निमोनिया छ, त्यसपछि के पनि छैन। हरियो 16। पहिलो भेट 12 हप्तामा एकजना रहेछ। यसमा 1 2, अरू के छ?
तल एकजना अझै छ, एकजना अझै छ।
एकजना 8 पटकमा।
हाम्रो वाइफाई चलेन।
के भयो त? हल्दै गर्ला नि त, काम त भइरहेछ त नि।
खै यहाँ।
हेर्छु त ब्याक गरेर नै इन्कम्प्लिट गरौँ न।
होइन, कम्प्लिट छोडेको केही फरक पर्दैन।
अहिले सेभ भएन भने अनि भएको र नभएको के काम भयो नि? एकचोटि यसो उठेर हेरेर आउनु त, छ कि छैन के भयो?
अर्को माथिको कुनै डाटा हेर्नु त।
फाइभको हेरौँ है त, छ त सेभ।
अपलोड चाहिँ भएको छैन।
यो गाह्रो हुन्छ नि, यो गरे नगरेको उस्तै भयो। एकचोटि गरे नगरेको उस्तै भयो। के भयो? वाइफाई गइरहेको छ कि यो हाम्रो भर्खरसम्म चलेको, अनि कसरी त? त्यही भएर सरको ऊ चुप लाएर बस्यो क्या, मोबाइल नबजेको त।
हुन्छ होला नि त अब एकछिनमा। नेटले काम गरेन। अब कति?
यो काट्नु न।
के?
ए के ल ल ल, ठिक छ।
किन 825। अब यसमा टोटल न्यू ओपिडी
त्यो सबै तलको लेखिदिनु 106 र 88।
भनेपछि 106 र 188, 188 कि 1288 हो?
188 होइन, 106 र 88 मात्र, 88 मात्र।
यति कम।
कमै निकाल्नु भएको थियो नि, के कमै हुँदैन र?
65 उता होइन, 65 उता, ए 64 उमा शिविरको बेलाको उता कतिको थियो नि यसको 64।
भोलि केही छैन नि, भयो।
ए अँ 119 ठिकै त ल, यति हो।
फर्म भरि लिया, फर्म भरि लिया। तपाईँले निकालेको कहाँ छ अघि? यो जनजाति, ल ठिक छ, भर्नु।
इक्वालिटी।
त्यसपछि कुन पर्यो?
ल्याबोरेटरीमा त केही पनि पर्दैन नि।
तपाईँ पनि कम्प्लिट गरिदिनु के?
ऊ खै त
के
अर्कोको ननिकालेको, यसको मात्र निकालेको खोइ।
छ निकालेको? के को
यो जातिको अर्को, यसको त मैले निकालेको, अर्को चाहिँ खै त अर्कोको चाहिँ
छ निकालेको? तपाईँ भर्नु न, के के भर्नु? पूर्ण खोप पाएको बच्चा पहिले त्यो भर्नुहोस् ल। विभिन्न माइक्रो भएको बच्चा।
पूर्ण खोप पाएको तिनजना हो, तिनजना, त्यो पनि तिनजना जनजाति, तिनजना ब्राह्मण, एकजना। ल यो भइहाल्यो ब्राह्मणहरूको। लु।
भयो। खै कहाँ भएकै छैन त।
के को पूर्ण खोपको हालिसक्यो त?
पूर्ण खोपको यता गर्नु।
त्यो त पूर्ण खोपको त हालिसक्यो।
पूर्ण खोपको एचआइभीको परेन, नयाँ क्षयरोगीको स्ट्रोक परेन, ओपिडीमा आएको नयाँ बिरामी सङ्ख्या 5 वर्षभन्दा माथिको कुन निकाल्नु भएको यो?
खै त यो हो नि यता यो
अब हाल्नु दलित जनजातिमा महिला पुरुष।
मेरी सबै नयाँ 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 नयाँ
पहिले हेर्नु दलित कुनमा छ, जनजाति कुनमा छ। दलित माथि के होला?
यो झ्याउ भएर के खास चाहिँ दलित महिला तिनजना, पुरुष एकजना, जनजाति 35जना। अब ब्राह्मणको लाइन कता छ भगवान्, कतिमा छ ब्राह्मणको लाइन? ब्राह्मणको लाइन 1 2 3 4 5 रहेछ। 1 2 3 4 5। ब्राह्मण कति छ? महिला छैन, पुरुष छ।
ल 34 34 3 1 20 जोड्नु, 64 हुनुपर्छ। अरू केही छ छुटेको?
छैन, सबै भइगयो। ल अब अर्को।
कुनको पिएलएमएस सब दिइसक्यो। कहाँ कहाँ झर्नु काकाले?
के?
फोनै आएन भने क्या।
कसको?
फाइनली साथीहरू दुइटै रिपोर्ट सक्यो, अब केही पनि छैन। Let's see, अब बिरामी हेर्छु कि बिरामी हेऱ्यो भने ठिकै छ, हेरेन भने पनि ठिकै छ भन्दै अहिलेको लागि चाहिँ मेरो भिडियो इन्ड गर्न चाहन्छु। बाई बाई सबैजनालाई। मजाले आफ्नै केयर गरेर बस्नु होला यस्तो चिसोमा होइन। यति धेरै चिसो छ, यति धेरै चिसो छ कि होइन, के भन्ने भन्दै मङ्सिर महिनाको पनि मेरो रिपोर्ट कम्प्लिट भइसक्यो।
के मूल्य हो देवीथान?
देवीथान भन्छ, देवीथान भने त्यही होइन ऊ लाग्ने सोनकुमारी हो।
हजुर।
तपाईँहरूको यति यति लामो थर चाहिँ किन राखेको?
खै।
कति लामो। अस्ति उमा जाँच्नु भएको यहाँ कि होइन? उमा आउनुभयो कि भएन?
के
अस्ति क्याम्पमा शिविरमा आउनु भएन?
होइन।
अनि औषधि पहिलादेखि खानुभएको प्रेसरको?
धवल सर थियो नि।
अँ।
त्यतिखेरदेखि नै आएको।
अनि धेरै पुरानो भइसकेको रहेछ होइन। अनि आउनु पर्थ्यो नि त, थाहा थिएन ऊ यहाँ क्याम्प चलिरहेको छ भनेर? थाहा थिएन।
तलको तल पुछारको दिदी गएपछि पो थाहा भएको।
कति बजी भेट्नुभयो उहाँलाई त्यहाँ?
त्यस्तै 3-4 बजेतिर होला हौ।
हामी 5 बजीसम्मै थियौँ।
अनि थाहै।
आउनुभएको भए राम्रो हुन्थ्यो नि त्यही बेला। अब तपाईँको प्रेसर कति छ के छ होइन, हुन त हामी पनि हेरिदिन्छौँ, त्यही पनि डक्टर आउनुभएको थियो होइन। अब धेरै त ऊ हुन्न थियो नि त। अहिले कस्तो गाह्रो छ कि छैन तपाईँलाई?
त्यति गाह्रो त छैन।
सधैँ यहाँबाटै खानुहुन्थ्यो औषधि
यहाँबाटै हुँदाखेरि खान्थ्यो, नहुँदा किनेर।
किनेर?
अब खान थालेपछि छोड्नु मिल्दैन भने भन्थ्यो नि त।
यस्तो हो, प्रेसरको हुनु त अब छोड्नु मिल्दैन भनेको छ होइन, तर के हुन्छ भने नि अब हेरेर हुन्छ। अब तपाईँको प्रेसर लो नै छ भने त अब औषधिले खाइराख्नु भएको छ, एउटै औषधि खाइराख्नु भएको छ पनि यति वर्ष, त्यो पनि अब तपाईँले यसरी नजाचिकन औषधि लाने खाने मात्रै गर्नुभएको छ नि त होइन। अब तपाईँको प्रेसर कति छ भन्ने कुरा त थाहा छैन, न तपाईँलाई थाहा छ न हामीलाई थाहा छ होइन। त्यही पनि अहिले त हामीले हेरेर थाहा हुन्छ। तर त्यो बेला चाहिँ अस्ति 16 गते चाहिँ शिविर थियो कि, शिविरमा आउनुभएको भए चाहिँ ठिक हुन्थ्यो क्या। तपाईँको अब छोड्नु पर्ने हो कि घटाउनु पर्ने कि बढाउनु पर्ने भन्ने कुरा हुन्छ होइन। तर प्रेसरको औषधि अब तपाईँले त 3 वर्षदेखि नै खाइसक्नु भएको, 3 वर्षभन्दा त लगभग लगभग 3 वर्षै भयो भनौँ न, 3 वर्ष भएछ त्यो हो है।
भयो होला।
अहिले चाहिँ तपाईँले के भएको? त्यही प्रेसरको मात्रै होइन?
प्रेसरको अनि दबाई त लानु पर्यो, सिटामोल प्रेसरको ग्यास्ट्रिकको लानु पर्यो भनेर।
ग्यास्ट्रिकको चाहिँ के भयो? ग्यास्ट्रिकै भयो?
ग्यास्ट्रिकै भन्दा नि त्यो दबाई खानु छोड्यो भने 1-2 दिन खाएन भने छाती पोलेर आउँछ क्या। अनि त्यो खायो भने चाहिँ जे खाए पनि पोल्दैन।
तपाईँले एउटा कुरा भन्नु, ग्यास्ट्रिकको लागि औषधि नै ठुलो कुरा होइन नि खानपानमा। जस्तै तपाईँले भन्नुभयो नि मैले ग्यास्ट्रिकको औषधि खाइन्जेल चाहिँ निको हुन्छ, ग्यास्ट्रिकको औषधि खानु थालेपछि चाहिँ मलाई पोल्छ भन्नुभयो नि, तर तपाईँले त्यो ठाउँमा चाहिँ होइन, औषधि खाने ठाउँमा चाहिँ तातो पानी, केही तातो कुराहरू खानेकुरा खाने, भोको नबस्ने के
तातो पानी खायो भने झन् पेट पोल्छ।
तपाईँको त्यस्तो हुन्छ। खास भने ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिक त त्यही हो, जबसम्म हामीले खानपान होइन हाम्रो सुताइहरू मिल्दैन तबसम्म ग्यास्ट्रिक हुन्छ। औषधि भनेको त औषधिले कम गर्ने हो, तर औषधि भनेको त धेरै लामो समय पनि राम्रो त होइन नि त, होइन?
होला नि।
अब तपाईँको जस्तै अब ग्यास्ट्रिक भएको हुन्छ, ग्यास्ट्रिक हुँदाखेरि त अब तपाईँले के गर्नुहुन्छ, ग्यास्ट्रिकको मात्रै औषधि खानुहुन्छ नि त होइन? कुन बेला कुन टाइममा खानुहुन्छ ग्यास्ट्रिकको?
बिहान खाली पेटमा।
बिहान। त्यसपछि के खानुहुन्छ तपाईँले?
के खाएको?
तर म तपाईँलाई के भन्छु भने नि होइन, ग्यास्ट्रिकको लागि चाहिँ ग्यास्ट्रिकको औषधि नै ठुलो कुरा होइन, बुझ्नुभयो? त तपाईँले यो प्रेसरको लागि चाहिँ तपाईँ चाहिँ होइन महिना महिना चाहिँ जाँच्न आउनुपर्छ है।
एकचोटि के बेला भनौँ कुनै त्यो विनिता सिस्टरनीले प्रेसर त घटेको रहेछ भने, करेला खानुहुन्छ भने म करेला खाँदा खायो भने झन् त्यो ग्यास्ट्रिक र प्रेसरले गर्दा धेर चाप्दो रहेछ, अनि खाँदिनँ म।
तपाईँको अब करेलाले चाहिँ के गर्छ, तितोपन हुन्छ त्यसमा होइन, तितोले गर्दा चाहिँ प्रेसरलाई चाहिँ कम गराउँछ होइन।
प्रेसरलाई त कम गराउने छ, ग्यास्ट्रिकलाई चाहिँ साह्रो पार्दो रहेछ नि, मुटु समाउँदो रहेछ। एकचोटि खाएको मैले यहीँबाट प्रेसर चेक गरेर गएँ। एउटा त के को रातभरि सुत्नु नपाएर राम्रो खटपट नि मुटुमा मुटु समाएर।
तपाईँको अब हेरौँ प्रेसर, अब आज हेरौँ कति छ। अब तपाईँको प्रेसर घटेको छ भने त औषधि त खाँदा पनि हुन्छ, चाहिने भन्दा बेसी नै घट्यो भने त होइन किन खानु, नत्र भने खानु। अस्ति आउनुभएको भए ठिक्क हुन्थ्यो क्या।
प्रेसर सुगर चेक गर्ने डक्टर आएको छ भनेर थाहै पाइनँ।
एकैछिन ल, तपाईँको प्रेसर त्यतिसम्म पनि कम चाहिँ रहेनछ है।
के हुन्थ्यो कम?
माथिको होइन, माथिको 115 छ है, तलको 90 छ क्या, अलिक तलको कम बढी छ।
हजुर।
अनि अरू त सबै ठिकै छ तपाईँको होइन? शङ्कर सर, ग्लुकोमिटर कहाँ छ?
त्यो तर यहाँ घरमा छ।
ठिक छ। यो औषधि खानु होइन, खानपानमा अलिक ध्यान दिनु, तलको अलिकति बेसी छ होइन, अलिकति तलको घटाउनु, माथिको त ठिकै छ होइन। त्यस्तो गाह्रो त भएको छैन नि, रिङ्गटा लाग्ने यताउता?
पहिलेको जस्तो चाहिँ भएको छैन।
पहिला के धेरै नै थियो?
हो, दबाई नै दिनु भन्नुभयो थियो धवल सरलाई। अनि निःशुल्क दबाई ल्याएर खाँदा खाँदा अनि उहाँले छोड्नुभयो ल्याउनु नि। सरुवा हुने बेला भएछ, अनि ल्याउनु छोड्नुभयो। अनि त्यहाँबाट अनि किनेर खायो अलिक त्यहीँ है उहाँसँग। अनि अब यो निःशुल्क खाएर किनेको मेडिकलको खाँदाखेरि फेरि त्यो निःशुल्क खाँदा ठिक हुन्छ त सर भन्दाखेरि डबल खानुपर्छ भन्नुभएको थियो, तर मैले डबल खाएको छैन।
यस्तो हो, कतिपय मान्छेको सोचमा चाहिँ पैसा हालेकोले चाहिँ होइन निको हुने, अनि हेल्पपोस्टबाट फ्रीमा दिएकोले चाहिँ निको नहुने भन्ने कुरा हुन्छ कि होइन। तपाईँहरूलाई के भन्छु भने प्रेसरको औषधि पनि किन्नुपर्छ बाहिर होइन, तपाईँहरूले यो पनि किन्नुपर्छ। तर हाम्रो चाहिँ नेपाल सरकार, हाम्रो पालिकाको सरहरू मिलेर चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ हेल्पपोस्टमा नबेच्ने, हेल्पपोस्टबाट चाहिँ बेच्नु नपाइने। तर कतिपय गरिबहरू हुनुहुन्छ नि त, तपाईँहरूको यो 150 पर्छ हेर्नु नि, हेर्नु यो यति पत्ताको 150 पर्छ, तपाईँसँग भन्यो भने 150 हुन्छ त नि होइन। अब जस्तै तपाईँसँग होला, अरूसँग त हुँदैन नि त। तर के भयो, के सोच आयो भने होइन, अब नेपाल सरकारसँग त हाम्रो कुरा त त्यस्तो हुँदैन होइन, यो नेपाल सरकारको हातको हुँदैन, अहिले पालिकाको हातको कुरा हुन्छ औषधि दिने है। पालिकाले के सोच्यो भने सोच्यो भने चाहिँ होइन ठिकै छ, गाउँघरकोलाई प्रेसरहरूलाई दीर्घरोगीलाई चाहिँ कतिपयसँग पैसा हुँदैन, तर हामीले पनि यही उनीहरूले खाइराखेको औषधि चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूबाट निःशुल्क उपलब्ध गराइदिउँ न भन्ने कुराले उहाँहरूले कुरा गरिरहेको हुन्छ। उहाँहरूले त यो मेडिकलमा त बेचिहाल्छ नि, तपाईँले 150 रुपियाँ लिन्छ नि, तर हामीले त यहाँ 150 रुपियाँ लेख्दा हामीले लेखेको चाहिँ हामीले त लिनु पाउँदैन नि त नि, किनभने यो त तपाईँहरूको लागि भनेर आएको हो नि त नि होइन। त्यो कारणले गर्दा तपाईँहरूले बाहिर किनेर खाने औषधि र हाम्रो हेल्पपोस्टबाट दिने औषधि एउटै हुन्छ, काम पनि एउटै हुन्छ, त्यहाँ पैसा गएको हुन्छ।
दबाई चाहिँ एउटै हुन्छ अरे, कम्पनी चाहिँ फाल्टो हुन्छ भन्नुभएको थियो।
कम्पनी पनि कतिपय एउटै आउँछ हेर्नुहोस् होइन। अब कतिपय चाहिँ के हुन्छ भने फाल्टो हुन्छ। इक्जाम्पलको लागि तपाईँ, उदाहरणको लागि म छोरी मान्छे, तपाईँ पनि छोरी मान्छे होइन, तपाईँ र मेरो थर के हो, म राई परेँ, तपाईँ मगर पर्नुभयो, तर हामी दुईजना एउटै होइन र? हामी दुईजनाको अङ्ग एउटै छ कि छैन? हामी दुईजनाको सोच एउटै, सोच अलिअलि नमिल्ला होइन, तर हामी दुईजना एउटै मान्छे हो नि त। भने जस्तै यो पनि यस्तो एउटा नाम पो फरक होला त नि, अरू त सबै काम एउटै हो नि त नि। हो, त्यो भएकोले चाहिँ कतिपयले चाहिँ हेल्पपोस्टबाट लगेको औषधिले चाहिँ प्रेसर कमै नहुने, सुगर कमै नहुने भन्ने सोच छ नि, त्यो सोच चाहिँ कहिले पनि राख्नु हुँदैन।
मेरो त अहिलेसम्म कमै भएको छ।
अनि अब मैले तपाईँलाई अघि भनिनँ,
उहाँ यहाँ परतिर त्यो अस्ति नै एउटा बुहारी लिएर आयो नि त्यो सुत्केरी हुनलाई, त्यो दिदीलाई चाहिँ भएन भन्थ्यो।
अब उहाँको प्रेसर कति छ के छ होइन, त्यो पनि जाँच्नुपर्छ। अब 15 दिनमा नआइदिने जो जो हुनुहुन्छ नि प्रेसर धेरै हुने, उहाँहरू त आफैमा आउनुपर्छ त, यहाँ आफै आएर 15 दिनमा नाप्नु पर्यो, खानु पर्यो।
दबाई सिद्धेछ उहाँको, अनि आएको रहेछ। अनि मेरो त निःशुल्क दबाई छ, तपाईँले किनेर खाएको दबाई हुन्छ क्या दिदी भन्दा तै पनि दिएन भनेर लगेर खाएछ, झन् साह्रो टाउको दुखेर भन्थ्यो। अनि त्यो पसले दाइसँग मागेर खाएपछि ठिक भयो भन्थ्यो।
हो, मैले भने अघि नै भनेन मैले, औषधि चाहिँ पैसा तिरेर खाएको औषधिले चाहिँ सबै निको हुने रे होइन, त्यो औषधि खानुपर्छ है भन्ने पनि सोच हुन्छ होइन। तर हेल्पपोस्टबाट लगेको औषधि, ए हेल्पपोस्टले दिएको औषधि त अब के निको होला भनेर त्यो औषधि वास्तै गरिदिँदैन, त्यत्तिकै हुन्छ औषधि। हेर्नु है, कुम्बिर परेको हुन्छ, गाउँमा त कुम्बिर लाग्छ नि होइन, कुम्बिर परेर आएको हुन्छ। यो खानापछि तपाईँले बेलुका खानुभएको छ?
बेलुका बेलुका
प्रेसरको खानापछि बेलुका होइन?
प्रेसरको बेलुका, ग्यास्ट्रिकको चाहिँ बिहान।
बिहान खाली पेटमा खानु। अब यो टाउको दुखाइ त त्यही भएर मैले तपाईँलाई एक महिनाको मात्रै दिएँ, एक महिनामा आउनु कति घट्यो होइन, घट्यो भने यसरी खाइराख्नु। अब तलको 90 छ, 90 भन्दा पनि बेसी गयो भने चाहिँ डबल खानुपर्छ ल, न त माथिको त तपाईँको ठिकै छ प्रेसर।
र आउँदा आउँदा लानु पऱ्यो भने 4 दिनलाई त छ।
अस्ति लगाएको होइन।
4 दिन छ, ठिक छ त, यो पनि लानु नि त नि।
त्यही त, आउँदा आउँदा लानु पऱ्यो भने।
त्यो पनि गर्नु, अनि तपाईँ खुद आफै आउँदाखेरि राम्रो हुन्छ क्या, लिनु नि। अरू केही यति हो?
धेरै किन लानु?
नजिकै छ होइन?